नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा साउथ कोरियामा हुनुहुन्छ भने तपाईँको पासपोर्ट सम्बन्धी चाहिँ एउटा अत्यन्त जरुरी सूचना छ भन्ने कुराहरू यहाँ एम्बेसीले गरेको छ। र यदि तपाईँ चाहिँ अब साउथ कोरियामा हुनुहुन्छ, त्यसपछि तपाईँको पासपोर्टको म्याद चाहिँ एक वर्ष मात्रै छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ तत्कालै पासपोर्टको लागि एप्लाई गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा विभिन्न ठाउँमा घुम्ती शिविर पनि सञ्चालन भइरहेको छ, किनभने अब आगामी दिनहरूमा चाहिँ 3 महिना अथवा असोजसम्म चाहिँ पासपोर्टको काम, पासपोर्ट बनाउने अथवा पासपोर्ट रिन्यू गर्ने काम चाहिँ रोकिन्छ भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको पासपोर्टको डेट चाहिँ सकिन लागेको छ भने तपाईँले चाहिँ आफ्नो पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ। अब त्यसको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ अथवा तपाईँ अब कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा पनि बेला बेलामा घुम्ती शिविरहरू सञ्चालन हुन्छन्। त्यस्तो अवस्थामा तपाईँले घुम्ती शिविर सञ्चालन भएर पनि आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र अब यो सूचनामा के लेखेको छ भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ। अब यहाँ के के कुरा लेखेको छ भनेर तपाईँ आफूले पनि पढ्न सक्नुहुन्छ। राजधानी विभागले राजधानी खरिदका लागि नयाँ आपूर्तिकर्तासँग सम्झौता गरी नयाँ प्रणाली मार्फत राजधानी जारी गर्ने राजधानी प्रणाली अबको 1-2 महिनाभित्रमा हालको प्रणालीबाट नयाँ प्रणालीमा रूपान्तरण हुने र उक्त अन्तरिम अवस्था प्रणालीलाई स्थिरीकरण अथवा स्थिरीकरण नभएसम्म दियाको अवस्थामा आउन सक्ने जानकारी प्राप्त भएको छ। नेपाली राजदूतावासबाट प्राप्त गरिने राजधानी सेवा 1 देखि 3 महिनासम्म बन्द हुनेछ भन्ने कुराहरू गरेको छ। नयाँ प्रणाली तपाईँको लागू नभएसम्म 1 देखि 3 महिनासम्म लाग्ने भएकाले उक्त अन्तरिम अवधिमा विदेशमा रहेको नेपालीहरूले चाहिँ अब तपाईँको पासपोर्टको डेट सकिन लागेको छ भने तपाईँले चाहिँ आफ्नो रिन्यू गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। उक्त अवस्थालाई मध्यनजर गर्दै आगामी 6 महिनासम्म अर्थात् 2083 असोजभित्रमा राजधानी आवश्यक पर्न सक्ने सेवाग्राहीहरूले चाहिँ अन्तरिम अवस्थामा सुरु हुनु अघि नै नियमअनुसार राजदूतावासमा आई राजधानी सेवा लिनुहुन अनुरोध छ भनेको छ। नयाँ प्रणाली सुरु हुने मिति तथा उक्त अवधिमा गरिने व्यवस्थाका सम्बन्धमा अर्को सूचना मार्फत जानकारी गराइनेछ र साथै यस सम्बन्धमा अद्यावधिक सूचना र यस राजदूतावासको वेबसाइट, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा क्रमशः जानकारी गराइने बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइनेछ भनेको छ। अब तपाईँको पासपोर्ट चाहिँ असोजसम्म रिन्यू हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब यो जुन अहिले जेठ 31सम्ममा चाहिँ तपाईँको पासपोर्टको डेट सकिन लागेको छ भने तपाईँले चाहिँ रिन्यू गराउनु पर्ने हुन्छ भन्ने खालको कुराकानी गरेको छ।